सोच्नुहोस् त, यदि तपाईँको साँचो माया कुनै मानिस नभएर एउटा खिचकन्डी भएकी भए र उसले तपाईँको आत्मासम्मलाई पनि आफ्नो बनाएकी भए, के तपाईँ उसलाई माया गर्नुहुन्थ्यो या ऊबाट आफ्नो पिछा छोडाउनुहुन्थ्यो? तपाईँहरू यसलाई केवल एउटा कथा मान्न सक्नुहुन्छ, तर मेरो लागि यो एक वास्तविकता थियो। यस्तो वास्तविकता जसले आजसम्म पनि डरले मेरा रौँ ठाडा पार्छ। नमस्कार सबैजनालाई, मेरो नाम हो सोर र म स्वागत गर्न चाहन्छु तपाईँहरूलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ तपाईँहरू सुन्नुहुन्छ तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल नोटिफिकेसन पनि अन गरी पछि आउने कथाहरू पनि नछुटाई सुनिदिनुहोला। श्रोतागण, आजको कथा रहेको छ रमेशको। उहाँले लेखी पठाउनु भएको यो कथा आशा छ तपाईँहरूलाई मनपर्नेछ। नमस्कार साथीहरू, म रमेश हुँ, एउटा सामान्य गाउँको केटो जो पढाइको लागि सहर गएको थियो। मेरो सपना सरकारी जागिर पाउनु थियो, तर भाग्यले मलाई अर्कै बाटोतर्फ ढकेलिदियो। सहरको पहिलो रात मलाई अझै पनि याद छ। नयाँ ठाउँ, नयाँ मान्छेहरू र एक अनौठो किसिमको सुनसानपन। म सस्तो पर्ने भएकोले एउटा पुरानो होस्टेलमा बसेको थिएँ। सबैले भनेका थिए कि त्यो होस्टेलमा केही गडबड छ, तर मैले ती कुराहरूमा ध्यान दिएको थिइनँ। म मनमा नै भन्थेँ कि भूतप्रेत केही हुँदैन। होस्टेलको दोस्रो तलामा कोठा नम्बर 10 मलाई दिएको थियो। अचम्मको कुरा के थियो भने त्यो कोठा धेरै महिनादेखि खाली थियो। वार्डेनले भनेका थिए कि धेरै केटाहरूलाई त्यहाँ निन्द्रा लाग्दैन थियो, त्यसैले उनीहरूले कोठा चेन्ज गर्थे। तर मलाई के फरक पर्थ्यो र, मलाई त बस पढ्नुपर्ने थियो। तर पहिलो रातमै मसँग केही अनौठो भयो। म बत्ती निभाएर पलङमा सुतेको बेला कोठाभित्र चिसो हावा चल्न थाल्यो। झ्यालहरू बन्दै थिए, तर पनि त्यो चिसोपन, त्यो अनुभूति यस्तो थियो मानौ कोही मेरो नजिकै उभिएको होस्। मैले सोचेँ सायद थाकेको छु, त्यही भएर त्यस्तो लागेको होला। अनि म त्यो कुरामा वास्ता नगरी निदाएँ। बिहान उठेर जब मैले ऐनामा हेरेँ तब मेरो घाँटीमा हल्का निलो डाम थियो, मानौ कसैले राति मेरो घाँटी निचारेको थियो। मनमा डर बस्यो, तर फेरि सोचे सायद कुनै मच्छरले टोकेको होला। त्यसपछि दिनहरू बित्दै गए, तर त्यो कोठामा अजीब घटनाहरू भइरहन्थे। कहिलेकाहीँ ढोका आफै खुल्थ्यो, कहिले झ्यालमा कुनै केटीको छाया देखिन्थ्यो। तर सबैभन्दा डरलाग्दो कुरा त त्यो सपना थियो, जहाँ एउटी केटी सेतो साडीमा मेरो सामु उभिएकी हुन्थे र केवल यति मात्र भन्थे, तँ किन आइस यहाँ? उसका आँखामा अजीब किसिमको उदासी हुन्थ्यो र त्यही उदासीले मलाई उसको तर्फ तानेको थियो र मैले डराउनुको सट्टा ऊमाथि दया गर्न थालेँ। हो, दया गर्न थालेँ र सायद यही नै मेरो सबैभन्दा ठुलो भुल थियो। एक रात मैले उसलाई सोधेँ, तिमी को हौ? र विश्वास गर्नुहोस्, त्यो रात ऊ पहिलो पटक बोलेकी थिए। उसको आवाजमा यति गहिरो पीडा थियो कि मैले सहनै सकिनँ। उसले भनी, म त्यही हुँ जसलाई कसैले चाहेनन् र जसले चाह्यो ऊ अब यो दुनियाँमा छैन। त्यसपछि ऊ प्रत्येक रात मेरो सपनामा आउन थाली र मैले उसलाई सपना भनेरै बोलाउने गर्थेँ। म बिस्तारै त्यस अज्ञात छायासँग कुरा गर्न थालेँ। हो, मलाई थाहा थियो यो पागलपन हो, तर त्यो केटीको आँखामा केही थियो, यस्तो केही जुन मैले आजसम्म अरू कसैको आँखामा देखेको थिइनँ। र एक दिन ऊ मलाई वास्तविक जीवनमै देखा परी। त्यो साँझ अरू दिनभन्दा बिल्कुलै फरक थियो। म लाइब्रेरीबाट फर्किँदै थिएँ, तब मैले देखेँ होस्टेलको गेटमा उही केटी उभिएकी थिए। सेतो साडी, खुल्ला कपाल र उही आँखा, उही आँखा जसलाई मैले सपनामा देख्दै आएको थिएँ। त्यो देखेर मेरो मुटुको धड्कन तीव्र भएको थियो। म अघि बढेँ र डराउँदै उसलाई सोधेँ, तिमी तिमी सपना हो होइन? उसले बिस्तारै टाउको हल्लाएर भनी, अब होइन। उसको स्वर चिसो थियो, तर अजीब किसिमको शान्ति दिने खालको थियो। म मानव कुनै सम्मोहनमा परेको थिएँ। मैले न त उसलाई सोधेँ कि ऊ को हो, न त कहाँबाट आएकी हो। बस उसको पछि लागेँ। त्यो रात मैले पहिलो पटक कुनै किचकन्डीसँग रात बिताएको थिएँ। तर त्यो बेलामा मलाई थाहा थिएन कि ऊ किचकन्डी हो। मलाई त लागेको थियो ऊ केवल एउटा आत्मा हो जो एक्ली छे, दुखी छे र म उसको पीडा बाँड्न चाहन्थेँ। हामी होस्टेलको पछाडि रहेको पुरानो बिल्डिङतर्फ गयौँ, जहाँ कोही पनि जाँदैन थियो। त्यहाँ एउटा फुटेको झ्यालको छेउमा बसेर उसले आफ्नो बारेमा बताउन थाली। मेरो नाम सपना होइन। कहिले म पनि यसै होस्टेलकी स्टुडेन्ट थिएँ। मैले कसैलाई माया गरेकी थिएँ र त्यो व्यक्तिले मलाई मारिदियो। म चकित परेँ। मारेको? उसले परेली नझिम्काई मलाई एकटक हेरिरही अनि भनी, उसले भनेको थियो कि ऊ मलाई माया गर्छ, तर उसलाई मेरो शरीरभन्दा बढी केही चाहिएको रहेनछ। जब मैले इन्कार गरेँ तब उसले मलाई विष दिएको थियो। सबैले आत्महत्या भने, तर वास्तविकता कसैले थाहा पाएनन्। त्यसपछि उसका आँखाबाट आँसुको सट्टा रगत बग्न थाल्यो। तर मलाई त्यो देखेर पनि डर लागेन। बरु मलाई लाग्यो कि मैले उसको लागि केही गर्नुपर्छ। तब त्यसो भए अहिले तिमी किन फर्क्यौ त भनेर मैले सोधेँ। त्यसमा उसले बिस्तारै मेरा कपालमा हात फेरी र भनी, किनभने तिमीले मलाई बुझ्यौ, तिमीले मलाई चाह्यौ, अब म केवल तिम्री मात्र हुँ। त्यसपछि हरेक रात सपना मलाई भेट्न आउन थाली। म दिनमा पढाइ गर्थेँ र रातमा उसको साथ बिताउँथेँ। साथीहरूले भन्न थाले कि म बदलिएको छु। मेरो अनुहार पातलो र पहेँलो भएको छ, आँखा मुनि कालो घेरा परेका छन्। तर म मानौ कुनै अर्कै दुनियाँमा बाँचिरहेको थिएँ। एक दिन मैले मेरो साथी रोहितलाई भने कि म एउटा आत्मासँग माया गर्न थालेको छु। त्यो सुनेर सुरुमा त ऊ हाँस्यो, तर पछि गम्भीर हुँदै भन्यो, रमेश, यो सबै नगर भाइ। आत्माहरू कसैका हुँदैनन्, उनीहरूले त केवल प्रयोग गर्छन्। तब मैले उसको कुरा मजाक सम्झेँ। तर एक रात यस्तो भयो जसले मेरो जिन्दगीको बाटो नै बदलिदियो। त्यो रात सपना आएकी थिएन। म बेचैन थिएँ। कोठाभरि यताउता हिँडिरहेँ। तब अचानक मेरो कोठाको झ्याल आफै खुल्यो। चिसो हावाको लहर आयो र त्यससँगै एक चिच्याहाट सुनियो, रोहितको चिच्याहाट। म दौडिँदै तल गएँ। देखेँ होस्टेलको मैदानमा रोहित लडिरहेको थियो। उसका आँखा सेता भइसकेका थिए र उसको मुखबाट फिज निस्किरहेको थियो। सबजना जम्मा भए। प्रहरी आयो। रिपोर्टमा लेखियो अचानक हृदयघात। तर म जान्दथिएँ त्यो सपनाको काम थियो। उसले मलाई रोहितबाट टाढा पारेकी थिए ताकि म केवल उसकै मात्र बनौँ। र अब मलाई डर लाग्न थालिसकेको थियो, उसको प्रेमबाट होइन, उसको पागलपनबाट। म फसिसकेको थिएँ। कुरा अब केवल डरको मात्र रहेन, त्यो प्रेम त कैद बनेको थियो। सपना प्रत्येक रात मलाई भेट्न आउँथे, तर उसका कुराहरू अब बदलिन थालेका थिए। ऊ सोध्थे कि के तिमी अझै पनि मलाई त्यत्तिकै माया गर्छौ? म भन्थेँ, गर्छु। तर मनभित्र मनभित्रै डरले मलाई खाइरहेको हुन्थ्यो। उसका आँखामा अब प्रेमभन्दा पनि बढी पागलपन देखिन्थ्यो। उसलाई मेरा साथीहरू मन पर्न छोडिसकेका थिए। जो कोही पनि मसँग कुरा गर्थ्यो, उसले उसलाई देख्ने बित्तिकै ईर्ष्या गर्थे। एक रात मेरो क्लासमेट श्रद्धाले मलाई नोट दिनको लागि होस्टेलमा फोन गरी। तर जस्तै नै ऊ गेटमा आइपुगी, तब अचानक बत्ती गयो। म दौडेर तल गएँ, तर देखेँ कि श्रद्धा भुइँमा बेहोस लडेकी थिए र उसको घाँटीमा त्यही निलो डाम थियो जस्तै पहिले मेरो घाँटीमा देखिएको थियो। त्यो देखेर म डरले काम्न थालेँ।
त्यति बेला सपना त्यहीँ थिए र ऊ एक रुखको पछाडि उभिएर मुस्कुराइरहेकी थिए। उसले भने कि
अब अरू कोही तिम्रो नजिक किन आउनु?
उसको त्यो मुस्कानले अब मलाई डराउन थालेको थियो। त्यसपछि म कोठामा फर्किएँ, तर ऊ त पहिले नै त्यहाँ थिए। उसले भनी,
के तिमी मलाई छोड्दैछौ रमेश? मसँग टाढा हुँदैछौ?
मैले डराउँदै भने,
होइन सपना, त्यस्तो केही होइन।
त्यसपछि ऊ नजिक आई अनि मेरो आँखामा घुरेर हेरी र भनी,
भने त सधैँको लागि मेरो बन, यो संसारसँग सम्बन्ध तोड रमेश।
उसले भनेको अर्थ मैले बुझेँ। ऊ चाहन्थे कि म पनि मरिदिउँ। उसँग बस्नको लागि मरेर मात्र सम्भव थियो र मैले त्यसमा अस्वीकार गरिदिएँ। त्यसपछि उसको आँखामा रिसको ज्वाला बल्यो। एकाएक कोठामा चिसो बढ्न थाल्यो। बलिरहेका बल्ब आफै फुटे र ढोका बन्द भयो। त्यसपछि ऊ चिच्याउँदै भन्न थाली,
तिमी केवल मेरो हो रमेश। यदि तिमी मेरो भएनौ भने अरू कसैको पनि हुने छैनौ।
त्यो रात म कोठाको झ्याल फुटाएर भागेँ र होस्टेलबाट बाहिर निस्किन साथ म मन्दिरतिर दौडेँ। त्यहाँ पुगेर मैले मन्दिरको पुजारीलाई सबै कुरा सुनाएँ। त्यसपछि उहाँले मलाई तुरुन्तै मन्दिरभित्र बोलाएर म माथि गङ्गाजल छर्किदिनु भयो र एउटा बुट्टी मेरो हातमा बाँधिदिनु भयो। त्यसपछि उहाँले भन्नुभयो कि,
बाबु, त्यो आत्मा सामान्य होइन, त्यो त किचकन्डी हो जसले मोहको जाल बुनेकी छे। त्यसको उद्देश्य तिम्रो प्रेम होइन, तिम्रो आत्मा हो। आफूलाई हेर त, उसले तिम्रो प्राण शक्ति नै चुसिसकी। यदि एक दुई दिन त्यस्तै चलिरहेको भए सायद तिमी जिउँदो बाँच्ने थिएन होला।
मैले सोधेँ,
त्यसो भए अब म के गरौँ बाजे?
तब पुजारीले भन्नुभयो कि,
तिमी उसलाई फेरि बोलाऊ, तर यसपटक तिमी मात्र होइन, म पनि तयार हुनेछु।
र त्यो रात हामीले सबै तयारी गर्यौं। ठिक मध्यरात 12 बजे मैले कोठामा दियो बालेँ, हातमा बाजेले दिएको बुटी लगाएँ र खाटमा सपनाको मनपर्ने सेतो गुलाब राखेँ। जस्तै नै घडीले 12 बजायो, कोठामा फेरि चिसो फैलिन थाल्यो। ऊ आई, तर यसपटक ऊ पहिलेको भन्दा पनि झन डरलाग्दो देखिएकी थिए। त्यसपछि उसले भनी,
तिमी फेरि मेरो नजिक आइरहेको छौ रमेश।
उसको कुरामा मैले भने कि,
हो सपना, तर आज अन्तिम पटक हो।
र जस्तै नै उसले मलाई छुन खोजी, तब पुजारी कोठामा प्रवेश गर्नुभयो र मन्त्र पढ्न थाल्नुभयो। बाजेले मन्त्र पढ्न थालेपछि सपना चिच्याउन थाली। उसको स्वरले कोठा काम्न थाल्यो र भित्ताहरूबाट रगत चुहिन थाल्यो र उसले त्यही पीडामै गर्जँदै भनी,
तिमी मबाट बच्न सक्दैनौ रमेश, म फेरि आउँछु, म फेरि फर्कन्छु।
र त्यसपछि एक जोरदार विस्फोटसँगै ऊ गायब भई। कोठामा फेरि सन्नाटा छायो। अब सपना गइसकेकी थिए, तर डरले मेरो आत्मा अझै कामिरहेको थियो। त्यो रातपछि म धेरै दिनसम्म बिरामी परेर सुतेको थिएँ। मेरो शरीर कमजोर, मन बेचैन र निन्द्रा पूर्ण रूपमा हराएको थियो। सपना अब देखिँदैन थिए, तर उसको उपस्थिति भने मलाई हरेक पल मेरो वरिपरि महसुस हुन्थ्यो। जब जब म एक्लो हुन्थेँ, हावामा उसको सुवास आउँथ्यो। कहिलेकाहीँ कुनै फुसफुसाहट पनि सुनिन्थ्यो। पुजारीले भनेका थिए कि ऊ पूर्ण रूपमा गएकी छैन, केवल केही समयका लागि मात्र बाँधिएकी छे। यदि म फेरि भावनामा बगेँ भने ऊ फर्केर आउँथे। त्यसैले मैले आफूलाई पढाइमा डुबाएँ। कोसिस गर्थेँ कि कसैसँग धेरै कुरा नगरौँ, एक्लै बसिरहँ र सधैँ बुटी बाँधिराखौँ। तर प्रेमको असर त्यत्तिकै कहाँ समाप्त हुन्थ्यो र। एक रात सपनामा म फेरि त्यही पुरानो कोठामा पुगेँ। त्यही फुटेको झ्याल, त्यही सेतो गुलाब र त्यही सपना। तर यसपटक ऊ मौन थिए, केवल मलाई निहालिरहेकी थिए र यसपटक उसको आँखाबाट रगत होइन, आँसु बगिरहेको थियो। उसले बिस्तारै भनी,
तिमीले मलाई छोडिदेऊ रमेश, तर मैले तिमीलाई कहिल्यै छोडेको छुइनँ।
अचानक म पसिनाले भिजेको अवस्थामा एक्कासी उठेँ। भित्तातिर नजर पर्यो। त्यहाँ केही लेखिएको थियो, I love you forever. तब डरभन्दा बढी भित्रैबाट ग्लानि महसुस भयो। के साँच्चै ऊ केवल एक किचकन्डी थिए वा एउटी यस्तो केटी जसलाई जीवनमा कहिले प्रेम प्राप्त भएन र जसले म भित्र प्रेम देखी? त्यसैले मैले निर्णय लिएँ, म उसको वास्तविकता पत्ता लगाउन चाहन्थेँ। त्यसैले म होस्टेलको अफिसमा पुगेँ, जहाँ होस्टेलका पुराना विद्यार्थीहरूको फाइल थियो। घन्टौँ खोजेपछि 2060 सालको एउटा रिपोर्ट भेटाएँ। एउटी केटी सन्ध्या वर्मा, त्यही कोठा नम्बर 10, त्यही होस्टेल। मृत्युको कारण अज्ञात विष। त्यसलाई आत्महत्या भनेर उल्लेख गरिएको थियो। तर एउटा नोट पनि भेटियो। म कसैलाई माया गर्थेँ, तर उसले मलाई कहिल्यै बुझेन। त्यस क्षण सबै कुरा स्पष्ट भयो। सपना होइन, उसको वास्तविक नाम सन्ध्या थियो। उसले मलाई त्यसैले रोजेकी रहेछ, किनभने मैले उसलाई सुने र महसुस गरेँ। सायद ऊ पनि मलाई चाहन थालिसकेकी थिए, तर उसको तरिका गलत थियो। त्यो रात मैले कोठामा दियो बालेर बसेँ। एउटा सेतो गुलाब राखेँ र फाइलको कपी उसको नामसहित अगाडि राखेँ। मैले भने,
सन्ध्या, म अब तिमीलाई जान दिन्छु, यो जानेर कि तिमी केवल किचकन्डी होइन, एक भावनाले भरिएकी मान्छे थियौ।
र मैले त्यति भन्नु पनि कोठामा हावा फेरि चल्यो, झ्याल बिस्तारै खुल्यो र गुलाबका पातहरू उड्दै गए। मैले हल्का मुस्कान महसुस गरेँ र पहिलो पटक त्यो रात शान्तिसँग बित्यो। अहिले त धेरै वर्ष बितिसकेका छन्। मैले सहर छोडिसकेको छु, तर कहिलेकाहीँ जब एक्लै हुन्छु, लाग्छ जस्तै कसैले मेरो नाम लिएर बोलाइरहेको छ। अनि मलाई सम्झना आउँछ, प्रेमले केवल शरीर मात्र होइन, आत्मा पनि खोज्छ। र मैले अन्जानमा एक आत्मासँग प्रेम गरेँ जो अझै पनि कतै मेरो प्रतीक्षामा बसिरहेकी छ। यो थियो कथा होस्टेलमा किचकन्डीको मोहजाल। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि यो कथा मन परे यो भिडियोलाई लाइक, यो च्यानललाई सब्सक्राइब र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो कुनै कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesinepali@gmail.com वा मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यदि कथा लेख्न अल्छी लागे मलाई भोइस मेसेज पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।